आफूले काम गरे जस्तो सजिलो नहुँदो रहेछ, धेरै गाह्रो, धेरै एकदम यति धेरै गाह्रो गरेर बिताएँ 3 वर्ष।
तपाईँ
तारे भिरको सिरैमा टुनी बैगुनीलाई गुन लाउँदा नहुने हो, बैगुनीलाई गुन लाउँदा नहुने। रेडियोहरू बज्दै गर्दाखेरि चाहिँ गीत कसरी गाउने होला, ला यहाँभित्र पसेर गएको छ कि भन्ने त्यस्तो फिल पनि हुन्थ्यो क्या। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। पहिला पहिला त टिभी अर्का घरमा हेर्न गइन्थ्यो, रेडियो सुनिन्थ्यो नि त, यहीँ पनि त्यो थियो नि त समय।
हजुर
घाँस काट्दा मायाले डोको समय दियो, त्यतिखेरै मेरो दिल बसेको थियो।
नमस्कार, तपाईँ यति बेला यो चापी अनलाइन टिभीबाट हामीलाई हेर्दै हुनुहुन्छ। आज पनि नयाँ भिडियोको साथमा तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। यहाँले हाम्रो थोरै हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। एकदमै काठ क्षेत्र लगायत अन्य गीतहरूबाट पनि सर्वाधिक रुचाइएकी गायिका हाम्रो मिरा गिरी आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँगको केही कुराकानीहरू यहाँ समक्ष प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्दै लाग्छु कुराकानीतर्फ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
के गरी बित्दैछन् आजभोलिका दिनचर्याहरू?
अब यस्तै हो, सबैको नर्मल अरूको जस्तो त्यस्तै छ मेरो पनि।
गीत सङ्गीतमा अलि आजभोलि ब्याक हुनुभएको हो कि गीत नल्याउनु भएको हो कि के हो? दर्शकहरूले त खोजिरहनु भएको छ, यो विषयमा पनि थोरै खुलाइदिनु न, के हो?
अहिले चाहिँ म अलिकति ब्याक नै छु, अब फेरि निरन्तरता दिने ट्राई गर्नेछु।
हजुर,
अहिलेसम्म चाहिँ म भित्रै थिएँ, कतै थिएँ।
भनेपछि गीत निकाल्ने अनि बाहिरतिर गाउन जाने कतै नगएर एकदम शान्त वातावरणमा बसिराख्नु भएको थियो।
हजुर, त्यही भन्नु पर्यो।
किन, केही त्यस्तो पारिवारिक समस्या अथवा त्यस्तो केही थियो र?
पारिवारिक समस्याहरू त त्यस्तो मेरो केही पनि छैन र भोलिको दिनमा पनि हुँदैन होला जहाँसम्म लाग्छ।
हजुर
म आफ्नै बिजनेस गरेर बसेको थिएँ, त्यस कारणले गर्दा अलिकति पछाडि भएको हो।
हजुर, बिजनेस भन्नाले यो गायन क्षेत्रलाई छोडेर पुरै टोटली टाइम चाहिँ बिजनेसलाई दिएर ब्याक हुनुभएको।
बिजनेस पनि यही क्षेत्रकै हो न त। एउटा दोहोरी साँझ खोलेको थिएँ, त्यही दोहोरी साँझमै चाहिँ म अब त्यहीँभित्र थिएँ भनौँ, त्यहीँभित्र डुलिरहेको थिएँ, हराइरहेको थिएँ, त्यहीँभित्रभित्रै थिएँ म।
हजुर, भनेपछि दोहोरी साँझमा यहाँले व्यवसाय गरिरहँदाखेरि यता यो रेकर्डेड आउने कुराहरू हुन त त्यहाँ पनि गीत सङ्गीतकै काम हो, दर्शकहरूसँगै भइन्छ, हाम्रो पाहुनाहरूसँगै भइन्छ होइन। त्यतातिर लागिरहँदाखेरि यता रेकर्डेड गीतहरू ल्याउने पछिल्लो समय त एकदमै लाइभ दोहोरीको ट्रेन्ड छ, त्यतातिर जाने नगर्नु भएको हो?
खासै म पहिल्यैदेखि नै त्यति धेरै लाइभ दोहोरीतिर हिँड्ने मान्छे त होइन।
हजुर
अब पहिला सुरुमा म चिनिएकै दोहोरी साँझबाटै, त्यसलाई नै मैले निरन्तरता दिएँ अनि केही गर्छु भनेर कोसिस पनि गरेको थिएँ।
हजुर हजुर,
अब गर्दा गर्दै अहिले असफल भइयो। अब चाहिँ
यहाँले आफैले लाइभ दोहोरी, सरी लाइभ दोहोरी भन्छु, दोहोरी साँझ सञ्चालन गर्नुहुन्छ अन्त?
हजुर गरेको थिएँ।
यो आफू कलाकार भएर धेरै वर्ष लाइभ दोहोरी साँझहरूमा पनि यहाँले काम गर्नुभयो। एउटा आफूले काम गरिरहँदाखेरि र पछि गएर एउटा सञ्चालक भएर दोहोरी चलाइरहँदा धेरै कलाकारहरूलाई नेतृत्व गरेर अगाडि लगिरहँदाखेरि कस्तो हुँदो रहेछ, सहज गाह्रो, यो पनि थोरै खुलाइदिनु न।
दोहोरी साँझको म जति पनि ओनरहरू हुनुहुन्छ उहाँलाई त म एकदमै सम्मान गर्छु। अब हिजोको दिनमा म त्यो ठाउँमा नहुँदै गर्दा, म काम गर्दै गर्दा मलाई हुने फिल र अहिले जब मैले आफूले खोलेँ त्यसपछिको फिलहरू चाहिँ मैले एकदमै क्लियरली बुझेँ क्या।
हजुर,
यति गाह्रो हुँदो रहेछ, यति गाह्रो हुँदो रहेछ। मैले 3 वर्षको अन्तरालमा धेरै कुरा आकाश पतालै पत्ता लगाएँ कि मैले एकै ठाउँमा भए जस्तो भयो क्या मलाई चाहिँ।
के कुरामा चाहिँ बढी गाह्रो हुँदो रहेछ?
हरेक कुरामा त्योभित्र यति सानो सानो कुराहरू सबैलाई म्यानेज गर्नुपर्ने। एक नम्बरमा फर्स्ट अफ अल त स्टाफकै कुरा हुन्छ, सबैभन्दा मेन कुरा त्यो हुन्छ।
हजुर
त्यसमाथि आफू पनि अरू ठाउँमा काम गरेर आएको भएर आफूलाई त्यो आइडिया पनि नभएको, मेन कुरा आइडिया हुनुपर्ने रहेछ, आइडिया पनि थिएन।
हजुर,
आफूले काम गरे जस्तो सजिलो नहुँदो रहेछ, धेरै गाह्रो, धेरै एकदम यति धेरै गाह्रो गरेर बिताएँ 3 वर्ष।
तपाईँ त अब यत्रो वर्षसम्म दोहोरी साँझमै काम गर्दा गर्दै दोहोरी साँझको एउटा ओनर हुनुभयो, आफैले व्यवसाय सुरु गर्नुभयो, त्यो अनुभव त थियो होला नि त, गाह्रो चाहिँ किन कसरी भयो?
म एउटा लेडिज भएर पनि अलिक गाह्रो भएको हो कि जस्तो पनि लाग्छ।
हजुर
हुन त लेडिज धेरैले गर्नुभएको छ, तर सपोर्टिङहरू हुनुहुन्छ उहाँहरूको हुन्छ, मान्छे साथीभाइ हुन्छ, आफन्त फ्यामिली हुनुहुन्छ होइन।
हजुर हजुर,
तर म चाहिँ एक्लैले गरे भएर चाहिँ मलाई गाह्रो भयो होला। म सबै कुरा म्यानेज आफैले गर्नुपर्ने, हर कुरा स्टाफदेखि लिएर त्यहाँभित्रको सानो सानो कुराहरू इन्टरभ्यू सबै हेर्नुपर्ने हुँदाखेरि चाहिँ अलिकति समस्या हुँदो रहेछ।
भनेपछि एकलौटी आफैले मात्रै चलाइराख्नु भएको?
पहिला त म स्टार्टिङमा त हाम्रो पार्टनरहरू हुनुहुन्थ्यो।
ल ठिक छ, यो दोहोरी साँझको कुरा रह्यो आफूले चलाइरहँदाखेरि। अब फेरि हामी गीत सङ्गीतमै जोडिन्छौँ। यहाँको धेरै पछाडि अस्ति हामीले देख्यौँ एउटा गीत सुटिङ भइराखेको, त्यहाँको दृश्यहरू हामीले देख्यौँ, धेरैजना कलाकारहरू मिलेर आउनु भएको छ।
सोही गीत अब हाम्रो दर्शकहरूले पनि खोजिरहनु भएको छ यहाँलाई, मिरा गिरीको पनि गीत आउँदै रहेछ है भन्ने कुरा पनि थाहा पाइसक्नु भएको छ र नथाहा पाएको दर्शकहरूले आज थाहा पाउनुहुनेछ। सोही गीत यति बेला सुनौँ, फेरि कुराकानीको प्रसङ्गलाई दोहोऱ्याउँला।
हे खेलिसक्यो बैसाले बहेली आमा बने साथी र सहेली रामपुर आउने भए, बाटैमा घर छ मेरो पानी खाएर गए, बैसाले बहेली आमा बने साथी र सहेली रामपुर आउने भए, बाटैमा घर छ मेरो पानी खाएर गए, बाटैमा घर छ मेरो पानी खाएर गए।
बाटैमा घर छ मेरो पानी खाएर गए, यो निकै नै मिठो गीत छ। धेरैजना कलाकारहरूले पनि गाउनु भएको छ, लगभग 20 देखि 25 जनाको हाराहारीमा हुनुहुन्छ। अब योभन्दा अगाडि त यहाँले यति धेरै कलाकारसँग जोडिएर काम गर्नुभएको थियो कि थिएन थाहा भएन, तर सिङ्गल सिङ्गल गीत गरिरहँदा एउटा केटा एउटा केटीले गाइरहँदाखेरि र यो 20-25 जना मिलेर एउटा गीत गाउँदाखेरि कस्तो हुँदो रहेछ, त्यो अनुभव पनि थोरै सेयर गरिदिनु न।
वास्तवमै मैले यति धेरैसँग जोडिएर त काम गरेको थिइनँ। अब जस्तै हामी दुईजना केटा दुईजना केटी भएर चाहिँ गायौँ, त्यतिसम्म चाहिँ गरेका थियौँ।
हजुर।
र यसरी एउटा ग्रुपिङमा गर्दाको मजा छुट्टै हुँदो रहेछ। सुटिङमा जाँदा नि सबैजना भेट हुने, सबैजना हामीलाई अरू आर्टिस्टै नचाहिने, हामी आफै पनि भइहाल्यो।
हजुर।
अनि सबैजना एकै ठाउँमा भएर गफ गर्दै पुरानो दिनहरू सम्झिँदै अझ पुरानो पुरानो सहकर्मीहरू साथीहरू भेट्दाखेरि खुसी लाग्दो रहेछ। यसरी मैले पहिलोचोटि गरेको यो चाहिँ मेरो यो पहिलो अनुभव हो। राम्रो खुसी लाग्यो, रमाइलो लाग्यो।
यस पछाडि अब फेरि यसरी नै जोडिएर धेरै कलाकारसँग गीत गर्न पाए हुन्थ्यो भन्ने त्यो इच्छा जाग्यो कि जागेन?
यो रमाइलो हुँदो रहेछ। यो माहौल मिल्यो भने अवश्य आउँछ।
अब त नेपाली नारीहरूको एकदमै महान पर्व पनि भनिन्छ होइन, महान चाड हरितालिका तिज नजिकिँदैछ।
हजुर,
के छ तिजको लागि तयारी केही गर्नुभएको छ कि छैन?
अब अहिले नै नबोलिहालौँ, अब हुन पनि सक्छ नहुन पनि सक्छ यो भन्ने कुरा। जस सकेसम्म गर्ने कोसिसमा छु, हेरौँ के हुन्छ।
भनेपछि एउटा प्लान चाहिँ बनाइराख्नु भएको।
प्लानिङ चाहिँ हजुर।
अब अगाडिको गीत मैले फेरि भनिहालेँ, यो अब लगभग यो तयारीमा छ, कहिलेसम्म हाम्रो दर्शकहरूले हेर्न पाउनुहुन्छ अथवा कहिलेसम्म आउँछ यो कुरा पनि खुलाइदिन्न।
अब हाम्रो यो गीत चाहिँ यो एकदम ठुलो समूहमा हो, देखिहाल्नुहुन्छ यहाँले पनि। अब पछि अब हामीले सुटिङको केही क्लिपहरू पनि राखेका थियौँ। अब हाम्रो सम्भवतः यही बिहिबार आउँदैछ, बिहिबार आउँदैछ।
बिहेबार।
यहाँहरू सबैजनाले माया गरिदिनु होला। अब अरू त के भनौँ र।
योभन्दा अगाडि यहाँले धेरैजसो काठे गीतहरू गाउनुभएको छ होइन, के के हो?
मेरो इक्वलै छ, काठे पनि पश्चिमेली पनि उस्तै होला सायद, अझ पश्चिमेली बढी छ कि जस्तो लाग्छ।
भनेपछि पश्चिमेली गीतहरू धेरै गाउनुभएको छ।
म चाहिँ धेरै चाहिँ सुरुवातै मैले पश्चिमेली गीतबाट गरेँ, अनि पछिल्लो समयमा अहिले चाहिँ काठे गीतहरू गाइरहेको छु।
हजुर
अब फेरि केही समयपछि अर्को गीत सानो केसी दाइ र मेरो आवाजमा पनि आउँदैछ केही गीतहरू।
हजुर।
अहिले चाहिँ काठे गीत गाएको छु। काठे गीत पनि छन् लगभग होलान्।
यहाँ त लगभग पूर्वको मान्छे होइन, पूर्वको मान्छेहरूले पश्चिमको गीत गाउन सक्दैनन्, अलिकति गाह्रो हुन्छ भन्ने कुराहरू पनि कता कता सुनिन्छ।
हजुर।
यहाँ त मल्टी ट्यालेन्ट हुनुहुने रहेछ। तपाईँको घरतिर यस्तो पश्चिमतिर चल्ने गीतहरू कतिको चल्छ?
त्यस्तो होइन, त्यो मलाई ठ्याक्कै म अब यस्तो है, फेरि म यहीँ हुर्केको भएर मलाई त्यो आइडियै छैन। वास्तवमा भन्नुपर्दा म चाहिँ काठमाडौँ राजधानीमा हुर्केँ, त्यही भएर गाउँको चाहिँ मलाई थाहा छैन।
हजुर।
म आफू जाँदा आफ्नो कार्यक्रममा जाँदाखेरि आफ्नो गीतहरू गाउँछु आउँछु, सकिहाल्यो।
भनेपछि गाउँको त्यो हजुर हजुर।
अब प्रायः त्यतातिर अझ मन पराउने त पूर्वेली गीतहरू त्यस्तै नै हो जस्तो लाग्छ अलि धेरै चाहिँ। अनि अब अहिले एकदमै सर्वाधिक चलेको गीतहरू त रुचाइहाल्नु भए।
भनेपछि गाउँको रहन सहन, गाउँको वातावरण, त्यो हुन्छ नि गाउँको त्यो टिपिकल कुराहरू, त्यो गाउँको भाषाहरू भनेपछि तपाईँलाई त्यति थाहा छैन, याद छैन।
मलाई चाहिँ त्यो थाहा छैन।
कहिलेकाहीँ यसो सम्झिँदाखेरि म जन्मिएको गाउँ त्यतातिर जाउँ बसौँ जस्तो लाग्दैन?
होइन, म त यस्तै प्रोग्रामहरू पर्दाखेरि चाहिँ गइरहन्छु। अब अहिले अब त्यति कुनै बेला भ्याइएन होला, कुनै बेला जान मन लागेन होला, कुनै बेला त्यस्तै केही प्रब्लमहरू समस्याहरू आयो होला न। अब मन लाग्दाखेरि जान मन लाग्दा जाँदाखेरि फरक परेन, उता पनि घर त छ, बस्ने ठाउँ पनि छ, टेन्सन छैन।
हजुर,
तर म यतै हुर्किया भएर उताको चाहिँ मलाई थाहा छैन, यो कुरा चाहिँ बिल्कुलै थाहा छैन, बिल्कुलै थाहा छैन।
बिल्कुलै थाहा छैन। नेपाली गीत सङ्गीतमा लागिरहँदाखेरि यहाँ त प्रोग्रामको सिलसिलामा देशसँगै विदेशका धेरै कार्यक्रमहरू पनि जानुभएको छ होइन? एउटा नेपालका प्रोग्रामहरूमा गाइरहँदा र विदेशमा गाइरहँदाखेरि के फरक पाउनुभयो, त्यसमा कस्तो हुँदो रहेछ अनुभव?
कलाकार के हो भन्ने कुरा चाहिँ विदेश गएपछि थाहा हुन्छ मान्छेलाई, म चाहिँ त्यो भन्छु।
हजुर
अब धेरैजना जानुभएको छ, अब हाम्रो अग्रज दिदीहरूदेखि अहिले अनुज पनि जानुहुन्छ, समकालीन साथीहरू धेरै जानुभएको छ।
हजुर हजुर।
नेपालमा भन्दा पनि कलाकार के हो, कलाकारको भ्यालु कस्तो हुन्छ भने चाहिँ विदेशमा चाहिँ अलिकति बढी थाहा हुन्छ।
भनेपछि कलाकारको महत्त्व यहाँ बस्ने भन्दा विदेश गयो भने थाहा हुन्छ।
हजुर, विदेशमा एकदमै। हजुर
ल ठिक छ, अब यति बेला फेरि एउटा गीत सुनौँ। यहाँ धेरै गीतहरू गाउनु भएको छ, त्यसमध्ये पनि मिरा गिरी भनेर थोरै मात्रामा अथवा धेरै मात्रामा केही मात्रामा चिनाएको गीत मलाई चाहिँ यो है भन्ने टाइपको कुनै गीत छ यहाँको?
हजुर। अब गीत त अनसङ्ख्यै होलान्, गनेर साध्यै नहोलान् होइन, धेरै छन् गीतहरू।
हजुर हजुर।
अब त्यो गीत मध्येमा सबै आफ्नो लागि त आफूलाई राम्रै लाग्छ, आफ्नो बच्चाहरू।
नै यो गीतले गर्दा चाहिँ मलाई केही प्लस पोइन्ट गरेको थियो, चिनाएको थियो भन्ने टाइपको गीत के?
त्यो चाहिँ यस्तो बद्री दाई र मैले गाएको गीत थियो, एकनारायण दाईको शब्द सङ्गीत, दाईहरूलाई एकदम सम्मान गर्न चाहन्छु।
हजुर हजुर
खरबारीमा घाँस काट्दा मायाले डोको समाइदियो, त्यतिखेरै मेरो दिल बसेको थियो भन्ने गीत हो। योभन्दा लगभग भयो होला 8-9 वर्ष अगाडि आएको गीत हो।
हजुर
त्यो गीतले चाहिँ अलिकति मिरा गिरी हो भनेर अनि नेपालभित्रै पनि अलिकति चलपल थोरै बढेको थियो त्यसले, त्यो गीतले चाहिँ।
बनाएको। हजुर ल सोही गीत सुनौ नि त यति बेला।
रुखमा मैले बाँसुरी बजाउने, फेदमा मेरी मायालु लजाउने, खरबारीमा घाँस काट्दा मायाले डोको समाइदियो, त्यतिखेरै मेरो दिल बसेको थियो। बाँसुरी बजाउने फेदमा मेरी मायालु लजाउने, खरबारीमा घाँस काट्दा मायाले डोको समाइदियो, त्यतिखेरै मेरो दिल बसेको थियो। यही गीत हो। धेरै माया गरिदिनु भएको थियो,
घाँस काट्दा मायाले डोको समाइदियो त्यतिखेरै दिल बसेको थियो।
डोको समाइदियो, त्यतिखेरै मेरो दिल बसेको थियो।
अब यहाँले अगाडि फेरि भनिहाल्नुभयो म गाउँको त्यो अनुभवै लिन पाइनँ, गाउँमा बसिनँ भन्नुभयो नि, यस्तो कहिले भएको छ यो गीतमा भने जस्तो तपाईँलाई?
छैन,
छैन है?
यो त मैले गीत आयो दाइ र म सहकार्य गरौँ दाइ भन्ने, हामी दाइ बहिनीको कुरा भयो, अनि हुन्छ भने अब मैले गीत पठाइदिनु भयो दाइले, मैले अब अलिकति प्र्याक्टिस गरेँ, गएँ गाएँ, मलाई त्यो केही छैन।
हजुर। यो शब्दले के के भन्न खोजेको हो, कस्तो भाव हो भन्ने कुराहरू त बुझ्नुभयो नि
अब यसले चाहिँ जे होस् अब गाउँमै भएकोलाई गाउँमै अब यस्तै गरी घाँस दाउरा गर्दाखेरि माया प्रेम बस्ने त्यस्तै टाइपको हो।
भनेर बुझ्नुभयो। ल ठिक छ।
आफूले नगरे पनि
अब मैले अगाडि कुरा आइहाल्यो यो दोहोरी साँझको, दोहोरी साँझ लगभग अब छोड्दैछु भन्ने कुरा पनि गर्नुभयो, छोड्नुहुन्छ कि के? अब यो उता छोडेर टोटली यो रेकर्डेडमा मात्रै लाग्ने, दर्शकहरूसँग अलिकति नजिक भइराखौँ जस्तो लागिरहेछ कि छैन?
एकदमै एक्लो छु होइन, थिएँ हिजोको दिनसम्म होइन,
तपाईँ भेलु बाजेको फ्यान हो कि क्या हो? बिल्कुल बिल्कुल।
एकदमै एकदमै एक्लो थिएँ।
हजुर।
अब चाहिँ अलिकति पहिलाको जस्तो फेरि अब अलिकति मिडियातिर नै आउँछु, अनि गीत सङ्गीत पनि ल्याउँछु। अब दोहोरी साँझ आफूले नगरे पनि कार्य त मैले गर्छु नै, काम त म गर्छु नै। मैले आफूले सञ्चालन गरेँ, मैले सकिनँ चलाउन, बन्द भयो त्यो। अब के कति सबै कुराहरू छँदैछन्, यथावत छ। जे होस् म आफूले गर्नुपर्ने कर्म चाहिँ गरिरहन्छु।
भनेपछि नेपाली गीत सङ्गीतबाट टाढा रहेर चाहिँ बस्नु हुँदैन।
त्यो त हुँदैन, म बस्दै बस्दिनँ। म जहाँ जुन ठाउँमा गए पनि मेरो मुखमा अहिले त गीतभन्दा अरू नै आउँदै आउँदैन। म सानैदेखि गीतै गाउन थालेँ, गीतै गाएर अब यत्रो वर्ष लगभग 67 सालदेखि हो, अहिलेसम्म म लगभग भयो होला 12-14 वर्षै भइसक्यो।
त्यही त, काठमाडौँमा जन्मिनुभयो, काठमाडौँमै हुर्किनुभयो होइन, यसरी नेपाली गीत सङ्गीतको त्यो माया मोह हुन्छ नि, म चाहिँ यो कलाकारलाई देखेर चाहिँ बढी प्रभावित हुन्छु अथवा मलाई चाहिँ यसरी चाहिँ गाउने रुचि जाग्यो भन्ने त्यस्तो किसिमको केही छ यहाँलाई? हुन्छ नि यो कसैलाई देखेर कोही प्रभावित हुने टाइपको हुन्छ नि, त्यस्तो कुनै छ?
हजुर, अब त्यो ठ्याक्क के हो भने हुनु त म जन्मिन त गाउँमै जन्मेको हो। म सानै हुँदा चाहिँ मलाई यहाँ ल्याउनु भयो।
हजुर। कति वर्षको उमेरमा आउनु भएको यहाँ?
म 6 वर्षको उमेरमा आएको।
6 वर्ष।
हजुर, 6 वर्षदेखि चाहिँ म यतै हुर्किएँ।
हजुर
म गीत सङ्गीत भन्ने के हो, त्यो कहाँ बज्छ त्यो त मलाई पनि थाहा थिएन।
हजुर
जस मम्मीहरू अब हाम्रो त पहिला पहिला त टिभी अर्का घरमा हेर्न गइन्थ्यो, रेडियो सुनिन्थ्यो नि त, यहीँ पनि त्यो थियो नि त समय।
हजुर हो
हाम्रो सबैको आफ्नै घरमा हुन्छ भन्ने थिएन। हामी अब कोठा एउटा सानो लिएर त्यत्रो फ्यामिली बस्थ्यौँ हामी पनि, हाम्रो पनि दुःख कष्ट थियो, आफ्नो सबैको हुन्छ बाध्यताहरू।
हजुर
त्यसले गर्दा रेडियोहरू बज्दै गर्दाखेरि चाहिँ गीत कसरी गाउने होला, ला यहाँभित्र पसेर गएको छ कि भन्ने त्यो त्यस्तो फिल पनि हुन्थ्यो क्या कुनै बेला मलाई, त्यो बेला हुन्थ्यो।
हजुर।
अनि मैले गीत सुन्थेँ त्यो बेलामा, त्यो बेला गीत सुन्ने गीत चाहिँ तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, यी गीतहरू बज्थ्यो, यस्तो टाइपको गीतहरू बज्थ्यो। यो गीतहरूले गर्दा चाहिँ अलिकति इम्प्रेस भएको म, यस्तो गीतहरूले गर्दा चाहिँ हो।
ए भने 6 वर्षको उमेरमा तपाईँहरू त्यो उदयपुरबाट आमा बुवाले छोडेर ल्याउनु भयो अथवा त्यो यो आउनुको केही त्यस्तै बाध्यता थियो कि आमा बाउको, के आमा बुवाको अथवा होइन अब यतातिर नबसौँ उतै गएर बस्ने भन्ने के थियो, त्यो विषयमा पनि थोरै खुलाइदिनु।
हजुर,
अहिले आमा बुवा पनि कहाँ हुनुहुन्छ त्यो पनि खुलाइदिनु।
यो विषयमा चाहिँ यस्तो हो, अब हामी चाहिँ धेरैजना सन्तान मेरो बुवा मम्मीको, म चाहिँ छोरीमा चाहिँ जेठी मै हो, मभन्दा माथि दाइ पनि हुनुहुन्छ।
हजुर
हामी पाउन चाहिँ मम्मीले 7जना पाउनु भएको, तर 2जना चाहिँ बित्नु भएर हामी 5जना छौँ स्टिल अहिले पनि।
हजुर हजुर
अनि गाउँमा अब त्यस्तो धेरै जग्गा जमिन भएर एकदमै धेरै खाना पुगेर सबै कुराले भरिपूर्ण भएको मान्छे होइन, दुःख गरेर बस्नु पर्थ्यो त्यहाँ पनि।
हजुर
त्यहाँ दुःख गरेको साटो बरु बुवाले चाहिँ पहिलेदेखि काठमाडौँ बस्नुहुन्थ्यो, त्यसले गर्दा बुवाले नै बच्चाहरूको भविष्य नि पछि राम्रो हुन्छ कि लैजाऊँ उतै भनेर सबैजना हामीलाई चाहिँ त्यसरी ल्याउनु भएको हो, दुःखै गर्नलाई आएको भनौँ न त्यस्तो।
हजुर। अहिले कहाँ हुनुहुन्छ आमा बुवा?
अहिले भक्तपुर बस्नुहुन्छ मम्मी भाइ बुहारी सबैजना।
हजुर
त्यस वास्तवमा घर चाहिँ भक्तपुर हो, भक्तपुरै बस्नुहुन्छ।
हजुर। आमाले के भन्नुहुन्छ, गीत सङ्गीतमा लागेर राम्रो गरिनस् छोरी भन्नुहुन्छ कि अथवा राम्रो गरिस् के भन्नुहुन्छ आजभोलि?
होइन, मेरो त फ्यामिलीबाट त एकदमै सपोर्ट छ, एकदम माया, एकदम सम्मान गर्नुहुन्छ गीत सङ्गीतलाई। मम्मी पनि गीत सङ्गीत भनेपछि गीतमा कहीँ गएर भिडियोमा नाच्नु पऱ्यो अथवा कहीँ लाइभ दोहोरी छ आउनु भनेपछि जहाँबाट भए नि आइपुग्नुहुन्छ क्या, त्यस्तो हुनुहुन्छ, माया गर्नुहुन्छ।
ए भनेपछि आमा पनि गीत सङ्गीतलाई आध्यात्मिक माया गर्ने व्यक्तित्व।
एकदमै एकदमै हजुर।
ल ठिक छ, लगभग लगभग हामी अन्त्यमा छौँ, एउटा गीत सुन्छौँ फेरि छुट्यौँला।
लाग्दा पनि सर्वस्व खुसी, त्यो नजरमा भएछु मै दोषी, तारे भिरको सिरैमा टुनी, बैगुनीलाई गुन लाउँदा नहुने हो, बैगुनीलाई गुन लाउँदा नहुने हो, बैगुनीलाई गुन लाउँदा नहुने। यो गीत चाहिँ मेरो अब आउनेवाला हो।
भनेपछि यो गीत पनि आउने तयारीमा छ।
हजुर, एकदम तयारीमा छ, अब केही समयमै आउँछ।
भनेपछि अब हाम्रो दर्शकहरूले मिरा गिरी भनेर खोजिरहनु भएको थियो नि पहिला, कहाँ हरायो के गर्यो भनेर, अब चाहिँ त्यसरी खोज्नु पर्दैन अन्त निरन्तर रूपमा गीतहरू आउँछन् यहाँका।
हजुर, अब एकदम हजुर हजुर
ल ठिक छ, हामी अन्त्यमा छौँ। जति पनि अब मिरा गिरीलाई खोज्ने दर्शकहरू हुनुहुन्थ्यो नि, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर। जति पनि मिरा गिरीलाई माया गर्ने हाम्रो दर्शक हुनुहुन्छ अनि गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ, यहाँलाई एकदमै सम्मान गर्न चाहन्छु। माया गर्नुभएको छ, भोलिको दिनमा पनि यही मायाको अपेक्षा राख्नेछु, माया गरिदिनु होला। अब धेरै कुर्न पर्दैन, मिरा गिरीको गीत पनि आइरहन्छन्, यति बुझिराख्नुहोस् हजुरहरूले। फ्याट फ्याट मिरा गिरी आफ्नै युट्युब च्यानलबाट आउँछ, माया गरेर साथ दिनुहोला। अब यस्तै हो, अरू त धन्यवाद।
हस्, धन्यवाद।